सम्म है।
आज वर्षौँदेखिको मेरो एउटा सपना पुरा भयो। तिमीलाई यो गाउँमा ल्याएदेखि नै त्यो घर तिमीहरूको नाममा पास गरिदिन्छु भनेको थिएँ। केही समय लाग्यो, तर मैले मेरो वचन पुरा गरेँ आज। राधा, त्यो घर आजदेखि तेरो भयो।
यति भएपछि त मलाई पनि ढुक्क भयो। आजको रात त मिठो निद्रा पर्ला आफ्नै घरमा।
बच्चैदेखि अर्काको घरमा बसेको त हो नि भनेको सुन्दा सुन्दा थाकिसकेको थिएँ, तर आज आफ्नै घर हो भन्दाखेरि मलाई त कता कता सपना जस्तो लागिरहेछ।
सपना होइन, विपना हो। यत्रो वर्षसम्म तिमीहरू त्यो घरमा बस्यौ, अहिले आएर तिमीहरू कहाँ जान्छौ? दिनभरि यताउता गए पनि साँझ भएपछि मान्छेलाई आफ्नो घरको याद आउँछ। आफ्नो घर भएन भने निन्द्राभन्दा बढी चिन्ता लाग्छ। आजदेखि तिमीहरू राम्ररी निदाउँछौ। लेऊ जग्गा धनी प्रमाणपत्र।
वसन्त भेनालाई के भएको छ कुन्नि? राम्रोसँग बोल्दा पनि बोल्नुहुन्न, खालि एकोहोरो भएर बस्नुहुन्छ। कि म ऋतु होइन भन्ने कुरा थाहा पाउनुभयो?
छोरो त गतिलै पाएको हो नि। बुहारी अगतिली ल्याउनाले मैले कम्ता दुःख पाएकी छु। यसो भान्सामा आएर सघाइदिए पनि हुन्थ्यो नि। खालि पैसासँग नरिएर बस्न आइपुगेछ यसलाई। यसलाई त यसलाई के गर्नु र?
वसन्त, हजुरलाई आजभोलि के भएको छ?
आफू पनि खुसी हुनै पर्यो, श्रीमतीलाई पनि खुसी बनाउनै पर्यो, उता बाआमाको चित्त दुखाउनु पनि भएन। छोरो हुन साह्रै सजिलो, तर श्रीमान बन्न त गाह्रो रहेछ।
सबैले आफ्नो समस्या ठुलो लाग्ने त हो। कहिले हामी छोरी मान्छेको ठाउँमा उभिएर हेर्नु भएको छ? सबैभन्दा गाह्रो त बुहारी हुन हो। जन्मघर छाडेर पराई घर आउनु त छँदैछ, अर्काको बाउआमालाई रिझाउनु पर्छ, बिहान सबेरै उठ्नुपर्छ, बेलुका समयमा सुत्न पनि पाइँदैन, खुलेर हाँस्न पाइँदैन, बोल्न पाइँदैन। आफ्नो गल्ती होस् या नहोस् सधैँ झुकेर बोल्नुपर्छ। के लाग्छ तपाईँलाई? यो सबै संस्कार लाग्छ? होइन, यो त संस्कारको नाममा महिलामाथि गरिने विभेद हो, अत्याचार हो।
धन सम्पत्तिको कहिले कमी नहोस् भनेर लक्ष्मीको फोटोलाई पूजा गर्ने यो समाजले बुहारीको रूपमा घरमा आएकी लक्ष्मीलाई कहिल्यै खुसी बनाउन सकेन। सधैँ हेला मात्रै गरिरहे।
यही कुराले त मेरो मन पोल्छ नि। तिमीले त मलाई माया गरेर मसँग आएकी हौ। तिमीले मेरो परिवारको माया होइन, मेरो माया खोजेकी हौ। तर मेरो मायाले मात्रै नपुग्ने रहेछ। मेरो परिवारको कारण आज तिमी टुटेकी छौ।
जीवनसाथी राम्रो पर्यो भने जिन्दगी हाँसी हाँसी बित्छ भन्थे, तर होइन रहेछ। परिवार राम्रो परेन भने जीवनसाथी जतिसुकै राम्रो भए पनि जिन्दगी रोएरै बित्ने रहेछ।
तिमीलाई जिन्दगीभरि खुसी राख्छु, कहिले पनि रुवाउँदिनँ भनेर तिम्रो आमासँग कसम खाएर ल्याएको हुँ मैले। हामी आजै सहर जाँदैछौँ। अब मेरो परिवार कसैले पनि तिमीलाई हेला गर्दैन।
हजुरले के भन्नुभएको यस्तो? मान्छेले आफ्नो कर्तव्य सँगसँगै जिम्मेवारी पनि कहिले भुल्नु हुँदैन। हजुर त यो घरको एक्लो छोरो, बुढो भएको बाउआमालाई छोडेर हामी सहर कसरी जान सक्छौँ?
जब तिमीलाई यो घरमा एक्लै छाडेर जान्छु नि, फर्केर आउँदा केही न केही भएकै हुन्छ। एक दिन होइन, दुई दिन होइन, अनि किन बस्ने यो घरमा? बुहारी त छोरीको रूप हो भन्छन्। के तिमीलाई यो घरमा छोरीको जस्तै व्यवहार गरेका छन्? हँ, बोल न।
मलाई उहाँले छोरी जस्तो व्यवहार नगरेर के भयो त? मैले त उहाँहरूलाई बाउआमा जस्तै व्यवहार गरेको छु नि। यहाँभन्दा हजुरलाई के चाहियो? फेरि सहर गरेर के गर्नु? मेरो अवस्था यस्तो छ, हजुर एक्लै केही काम गर्न पनि त गाह्रो हुन्छ।
कामको कुरा नगर, सहर गएर सबैभन्दा पहिला तिम्रो आँखाको उपचार गर्ने हो। यदि उपचार गरेर तिमीले आँखा देख्न सक्छौ भने म मेरो अंशै बेच्नु परेछ भने पनि पछि पर्दिनँ। त्यहाँ माथि गोपाल दाइसँग मैले अलिकति पैसा भनेको छु, म लिएर आउँछु। तिमी सहर जानको लागि तयार हुँदै गर।
ए भगवान, कस्तो अप्ठ्यारोमा परेँ म। पछि लागेर जाउँ भने सब बर्बाद हुन्छ, नजाऊँ भने भेनाले सबै प्लान बनाइसक्नु भएछ। अब कसरी रोक्ने होला मैले? वसन्तलाई सहर जानबाट रोक्नै पर्छ। के गरौँ, कसलाई भनौँ?
बहिनी एकैछिन झर त। बहिनी, यत्रो लामो बाटो जानु छ, साइलेन्सर पाइपले पोल्छ, यसरी खाली खुट्टा त कसरी जाने?
होइन दाइ, केही हुँदैन, म जान सक्छु। बरु अलिक छिटो चाहिँ जाऊँ न।
आफ्नै दाइसँग किन अप्ठ्यारो मानेको? कता गएर आएको त्यो पनि भन्दैनौ। आफ्नो चप्पलको नम्बर त भन, म एकदम सस्तोमा ल्याइदिन्छु कि।
होइन के पर्दैन, म यत्तिकै जान सक्छु।
भन त कति नम्बरको लाग्छ?
38 नम्बर लाग्छ।
ल एकैछिन बस्दै गर, म आइहालेँ है।
राम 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 दाइ, यी भेनाले रक्सी त ऊँटले पानी खाए जसरी नि खाए त हौ।
भेनाले रक्सी खाएको होइन के केटा, पिरले खाएको क्या, पिरले।
पैसाको सत्यनाश, बियरमा पनि स्वाद छैन हौ केटा।
भेना, तपाईँको बुढीको पेटमा भएको बच्चा मेरो होइन भनेर भन्नुहुन्थ्यो त, अनि बेबी सावर त आफैले गर्नुभएछ त।
बाध्यता पर्यो केटा। सालो बुढी, जेठान दाई, जेठान दाईको बुढी सबै मिलेर तपाईँकै हो तपाईँकै हो भन्न थाल्यो।
अनि दाइ अरूले भनेकै भरमा बेबी सावर चाहिँ किन गरे हो?
भन्दैछु त बाध्यता पर्यो। अहिले बेबी सावर गरौँ, पछि जे होला होला, तर त्यो मिरा पेटा भएको बच्चा चाहिँ मेरो होइन केटा।
के भने रे गुइठे, मेरै माइती गाउँको भाइहरूसँग बसेर मेरै कुरा काट्न तँलाई लाज लागेन? यदि यो बच्चा तेरो होइन थियो भने नि तैँले बेबी सावर किन गरिस्? किन गरिस्?
ओइ केटा, तिमीहरू घर जाऊ त।
बस, यहीँ बस। यिनीहरूलाई किन जा भनिस्? किन जा भनिस्? तँलाई लाज लाग्यो? हँ, लाज लाग्यो? आफ्नै स्वास्नीको पेटको बच्चा मेरो होइन भन्दै हिँड्ने त? यदि यो बच्चा तेरो होइन भने नि तँ पनि मेरो होइन, मलाई डिभोर्स they, सक्छ दिन?
मैले त सालाहरूले के गर्छन् भनेर हाँसी मजाक गरेको हौ।
यस्ता कुरामा पनि हाँसी मजाक गर्ने? हँ, सुहाउँछ? अहिले तिमीले यस्तो गर्नेले भोलि बच्चा जन्मेपछि हेला गर्यो भने के गर्ने?
तैँले भ्वाक्क लाताले हान्दा चाहिँ मलाई हेला गर्यो जस्तो लागेन। मैले त्यो जन्मिँदै नजन्मेको बच्चालाई चाहिँ हेला गर्छु जस्तो लाग्यो। घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड किन बनाउँछन् भनेको त घर यी यस्तो अर्याल जस्तो बुढी बाहिर अनि माउरी जस्तो खोज्नु परेन।
अरूको कुरा नगर गुइठे, तैँले बाहिरको गर्लफ्रेन्ड बनाउनु त परको कुरा कि कसैलाई पनि छिरिक्क हेरिस् भने नि तँलाई नाङ्गे झार बनाएर सिस्नु पानीले कसरी लाउँदो रहेछ।
माग्न आउँदाखेरि गोलुमोलु चटक्क परेको राम्री देखी, रूप मात्र हेरी, बानी बेर यस्तो थाहा भए त यत्रा गर्थेँ कि।
ओए, तैँले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छस्? बुढाबुढी सँगै हिँड्दाखेरि पनि नोकर र मालिक्नी जस्तो देखिन्छ। यत्तिको सुन्दरी पाउनु त नि तेरो भाग्य बलेको भाग्य। म जस्तो राम्री केटी अहिलेसम्म तेरो खानदानीमा कोही आएको छ? भाउजू बुहारी हेऱ्यो भने सबै चोसेर घोसे मात्रै छन्।
म पनि भकारी जस्तो छस् नि।
म त भकारी जस्तो भए पनि राम्री त छु नि, कि छैन केटा हो?
तपाईँ त लाखौँमा एक हो नि।
त्यो लाखौँमा एक भए म चाहिँ के त?
हे तेरिका भिनाजु, तपाईँ झन् एकमा एकै हो।
चुप लाग। साला हो।
के का साला? खुरुक्क घरिन् गरिन्, यो मेरो पेटको बच्चा मेरो होइन भन्दै खुब गाउँभरि गीत गाउँदै हिँड्न पाइन्छ? हँ, मैले घरमा के गर्छु? छिटो आइज भने सुन्नुहोस्।
यी भिना आजभोलि किन दुब्लाए भन्ने कुरा मलाई थाहा छ नि केटा।
थाहा छ, किन दुब्ला गालु भन्नु त?
दिनदिनै बुढीको लाड खाएपछि दुब्लाइहाल्छ नि।
लाउ न लाउ, अप्ठ्यारो मान्नु पर्दैन के। अहिले वसन्तलाई भेटेर म चप्पलको पैसा त मागिहाल्छु नि। ल ठ्याक्कै मिल्यो नि।
धन्यवाद दाई, म हजुरको यो गुण कहिले पनि बिर्सिन्न।
दाई भनेको त बाउ समानको मान्छे हो। यो धन्यवाद भनेर मलाई शर्मिन्दा नगर के बहिनी।
अब वसन्तले खर्च लिएर आउनुभयो भने मैले कसरी जान्न भन्ने? अस्ति बाबाले त्यत्रो सम्झाउँदा त मान्नु भएन, मैले भनेको त झन् के मान्नुहुन्थ्यो। के गर्ने होला?
बुहारी, वसन्त खै?
अब वसन्तलाई सहर जानबाट कसैले रोक्छ भने त्यो आमा मात्रै हो। मैले आमालाई सबै कुरा भन्नै पर्छ।
होइन, कान पनि सुन्न छोड्यौ? वसन्त पनि छैन, बाउ पनि छैनन्, कहाँ गयो भनेको?
वसन्त त गोपाल दाईकोमा पैसा लिन जानु भएको छ।
यो असार मासमा किन चाहियो त्यसलाई फेरि पैसा?
वसन्त र म अब सहर जाने रे, अब खर्च चाहिहाल्छ भनेर गोपाल दाईकोमा लिन जानुभएको।
के रे के रे, सहर जाने रे?
मैले त बुढो भएको बुवा आमालाई किन छोडेर जानु भनेको, उल्टै मलाई गाली गर्नुभयो। बुवाले सम्झाउँदा पनि मान्नु भएन। एकचोटि हजुरले सम्झाउनु न, हजुरले सम्झाएको मान्नुहुन्छ कि?
त नखर मौलीलाई बिहे गरेर ल्याउनु भन्दा अगाडि मेरो छोरो कति सिधा थियो, मैले जे भने त्यही मान्थ्यो। अहिले तैँले जादु टुना मुना गरेर एकोरो बनाइस् होइन?
आमा, हजुरले कस्तो कुरा गर्नुभएको? मैले हजुरको छोरालाई भन्दा पनि हजुरको छोराले मलाई मन पराएर भगाएर ल्याउनु भएको हो। मैले त माया गरेको हो, टुनामुना होइन।
बा आमालाई छोडेर कहीँ जान्न भन्ने छोरो अझ छोडेर जाने भयो। तैँले मेरो छोरालाई कालो जादु गरेकी होस्, तेरो जगल्टो त अझ मैले नकेलै छोड्नु। हात छोड भने।
तैँले मलाई के सोचे कि? यसले आँखा देख्दिन, जे गर्दा पनि हुन्छ भन्ठाने के? तँ वसन्तको आमा भएर मात्रै, नत्र तेरो यो सबै दाँत झार्दिएर गिजा मात्रै बाँकी राख्थे। सासु हो, सासूको ठाउँमा बस, नत्र यसरी नै झाप्पु हालिस्। म ऋतु जस्तो सोझी छैन, याद राख। ऋषिकालाई रिस उठ्यो भने आँखा देख्दिन, आँखा देखिन भने अगाडि को छ त्यो पनि देख्दिन।
ल, आजदेखि यो घर तेरो हो। अब तेरो घरको एक गिलास पानी पनि खुवाउँदिनस् त मलाई?
कहाँ बाहिर बसेर भित्रै लगेर खुवाउँछु। आमा ढोका खोल न।
दिदी, तपाईँले यता एउटा दृष्टिविहीन बहिनीलाई हिँडेको देख्नुभयो त? देख्नुभयो नि दिदी? कहाँ गएन होला त? हेलो।
हेलो।
बाबा, मैले यहाँ गर्न पनि सबै काम गरिसकेँ। भोलि तपाईँ ऋतुलाई लिएर त्यो तलको पिपल बोटमा आउनु। मैले ऋतुलाई भेटेर धेरै कुरा सम्झाउनु पर्नेछ।
छोरी, ऋतु भान्जी त घरमै छैनन्, कसरी लिएर आउँ म?
घरमा छैनन्? के भन्नु खोज्नु तपाईँले?
तिम्रो दाइले जबरजस्ती गर्न खोजेछ, आमाले पनि भान्जीलाई नै दोष लाई। भान्जी त थाहै नदिकन घर छोडेछन्। हामीसित साह्रै चित्त दुखाए जस्तो छ भान्जीले।
बर्बाद भयो बाबा। यता वसन्तले मलाई नै ऋतु भन्ठानेर सहर लाने तयारी गर्दैछन्। अबको केही बेरमा हामी सहर जाने कुरा छ। तपाईँ ऋतु हराई भन्नुहुन्छ, के गर्ने? के म खोज्न आऊ त बाबा?
तिमी यता आउली भान्जी घर पुगिन् भने त सब बर्बाद हुन्छ छोरी। भान्जीको पत्ता नलागेसम्म तिमी त्यहीँ बस।
म कहाँ आएर फसेँ? अब ऋतु दिदी कहाँ जानुभएको हो? भेनाजुले म ऋतु होइन भनेर थाहा पायो भने मलाई त मार्छन्।
त्यही भएर मैले पहिले यो काम नगर न छोरी भनेको तिमीले मानिनौ।
अब पछुताएर काम छैन बाबा। तपाईँले त्यहाँ दिदीलाई कसरी खोज्ने हो, के गर्ने हो, तपाईँ त्यहाँ मिलाउनु। केही समयको लागि म यता मिलाउँछु। तर भेनाजुले सहर जाने भन्नुभएको छ, मैले यहाँ कसरी मिलाउने? जेसुकै होस्, तपाईँले त्यहाँ दिदीलाई खोजेर मलाई खबर गर्नु।
म खोज्दैछु छोरी, अहिले फोन राख।
यो घर पास गर्नको लागि वसन्तलाई पनि हिँड्न भनेको, तपाईँ गएपछि म ढुक्क छु बुवा, म किन जानु पर्यो भने, त्यही भएर त आएन। र यो घर पास गरेको कुरा तिमीहरू आमा छोरा र हामी बाउ छोरालाई मात्रै थाहा छ। त्यही भएर यो गाउँभरि हल्ला नहोस्। कसैलाई के भन्नु पर्यो भने म आफै भन्छु।
खै तपाईँको बहिनी त्यो मिराको भरै छैन, कुन दिन बुरुक बुरुक उफ्रिँदै आँगनमा आइपुग्छ मेरो घर छोडेर जा भनेर। अनि त्यति बेला चाहिँ हामीले के जवाफ दिने त?
त्यसको कुरा नगर्न, त्यो बिहा गरेर गइसकेकी। अब मैले त मेरो यो घरबाट तिमीहरूलाई निक्लेर जा भन्न सक्दिनँ। यो घर त तिमीहरूको कागजी रूपमा भइसक्यो त, त्यसले भनेर हुन्छ?
भन्दा पनि अब सधैँ निस्केर जा निस्केर जा भनेर सुनिरहेको बानी फेरि आएर प्याच्च भनी भने नराम्रो लाग्छ नि।
खाजा बनाऊ, खाजा खाएर जाने।
पर्दैन खाजा, भोलि कप चिया बनाऊ। वसन्तको झैँ झैँ बाजा बजाएर बिहा गरौँला भन्ने सपना थियो, बुद्धि बिग्रेर भगाएर ल्याइहालेँ। अब मेरो एउटै सपना छ,
कस्तो सपना?
तैँले बुद्धि बिगारिनुहोस् भने मैले नै केटी खोजेर झैँ झैँ बाजा बजाएर तमासले तेरो बिहे गर्ने मन छ।
जन्मिएर यत्रो भयो, बाउ कस्ता थिए भनेर देख्न पनि पाएँ, तर बाउ यस्ता हुन्छन् भनेर महसुस तपाईँले गराउनु भयो। तपाईँले हामीमाथि ठुलो गुण लाउनु भएको छ। सायद यो गुण त म तिर्न सक्दिनँ होला।
मलाई गुण दिनु पर्दैन, तिमीहरूले म प्रति लगाएको त्यागभन्दा ठुलो मैले लगाएको गुण होइन। तिमीहरूलाई खुसी देख्दा मलाई बेग्लै आनन्द लाग्छ। सधैँ खुसी।
होइन के भयो?
बुहारीले कुटी।
बुहारीले कुटी? त्यसले त कुट्छे, अस्ति मलाई पट्याक्क हाने कि रगत ताम्मै बनाइदिए। अब के गर्ने, केटी मान्छेले कुटेको अब आफूले हात हाल्न मिलेन।
भाउजू के अब किन रुनु भएको?
मेरा नानी, तपाईँ नभएको बेलामा मलाई बुहारीले कुटी।
त्यसलाई त हिँड्नु गर, गर हिँड्नु ल। मैले त पहिल्यैदेखि भनेको हो यसले आँखा देख्थे भनेर, तपाईँहरू विश्वासै गर्नुहुन्न। यसले आँखा नदेख्ने भएको भए तपाईँलाई कसरी कुटी त भन्नु त?
लो, मैले आमालाई कहिले कुटिर?
लौ न, कुट्नसम्म कुटेर अझ कुटेकी छैन भन्दै रहेछ। ल हेर्नु त नानी, ओइ तैँले जोरी खोजे के होस्?
लो आमा, आमा भनेको त भगवान समान हुन्छन्, भगवान्लाई कसैले कुट्छन् त?
त्यही त भने, बिचरीले आँखै देख्दैन, यस्तो आँखा नदेख्ने मान्छेले कुट्यो भन्ने तपाईँ चाहिँ उस्तो।
अहिले यसैले ठ्याम्म दिन्छु अनि तिमीलाई चाहिँ के थाहा छ यसको बारेमा? बिचमा पक्क बोल्छौ। भाउजू बसन्तीको बाउ छोरा कहाँ छ?
घरमा छैनन् नानी, खोइ कता गयो?
तैँले मेरो भाउजूलाई हात हाल्ने? तँलाई त म नमर्दो आफ्नै स्वास्नीले कुटाइ खाएको टुलु टुलु हेरेर बस्छ होइन?
केटी मान्छेलाई खासै हात हाल्ने गरेको छैन मैले, तर मेरो बुढीलाई हात हालेपछि मेरो खुन खोल्यो।
देख्यौ होइन गुइठे, यसले आँखा देख्छ भनेर भनिरहेछौँ नि।
त्यही त भने नि नानी, यो नखर मौरीले आँखा देख्छे।
ठिक भन्नुभयो आमा तपाईँले। मैले पनि यो घरमा आएदेखि यसलाई विचार गरिरहेको थिएँ, यसले आँखा देख्छ।
बल्ल थाहा पाइस् बाबु, यसले त हामीलाई उ बेलादेखि उल्लु नै बनाएकी रहेछ नि। अब त यसलाई गलत त्यारै निकाल्छस् होला नि।
चुप लाग्नु तपाईँ। यसलाई भन्ने कुरा अरू केही पाउनु भएन अनि रात दिन आँखा देख्छ आँखा देख्छ भनेर ढोल पिट्नुहुन्छ होइन? ठिक छ, एक दिन तपाईँको सपना पनि पुरा गर्छु म। यसलाई सहर लगेर आँखाको उपचार गरेर आँखा देख्ने बनाएरै छाड्छु। त्यसपछि हेर्छु म पनि तपाईँले केमा खोट लाउनु हुँदो रहेछ यसलाई। रात दिन तपाईँहरूले यसरी यसलाई टर्चर दिएको म चाहिँ हेर्न सक्दिनँ। आजै अहिले म यसलाई सहर लिएर जान्छु।
बाबु तँ यो के भन्दैछस्?
ए अब भनेपछि तपाईँको छोराले तपाईँहरूलाई यहाँ गाउँमा बिचल्ली पारेर स्वास्नीलाई उहाँ सहरमा सुख दिन लान लागेछ होइन? ठुक्क, त्यसलाई जन्माएर हुर्काएर बढाएको, आज त्यसकी स्वास्नीको यो फरिया समाएर हिँड्न ला हो।
के भयो?
ए तपाईँ पनि आइपुग्नु भयो होइन? अब बस्नुहोस्, आनन्दले रमित हेर्नुहोस्। खुबै म त छोरालाई ज्यान जाला काहीँ पठाउँदिनँ भन्नुभएको थियो त, आज यस्ता दिन पनि आयो होइन?
होइन, भएको चाहिँ के हो त्यो चाहिँ भन्न।
म त केही पनि भन्दिनँ, तपाईँको आफ्नै आँखाले देख्नुहुन्छ। भित्र गएका छन्, अब हेरेर न निस्किने बेला भएको छ। ऊ निस्के।
ए, झोला बोकेर कहाँ जान लाग्यो? बोल्न, झोला बोकेर कहाँ जान लाग्यो त? मैले त्यत्रो सम्झाउँदा पनि तँलाई केही लागेन है। ठिक छ, यदि बाउको कुरा नमानेर जान्छस् भने नि जा।
वसन्त, बुवाले यस्तो भन्दै हुनुहुन्छ, हामी किन जानु त अनि?
चुप लाग्न। के गर्ने के नगर्ने सबै मलाई थाहा छ। यो सब मैले मेरो खुसीको लागि मात्रै गरेको होइन, तेरो खुसीको लागि पनि गरे हो।
वाह वाह, क्या बात! आफ्नो स्वास्नीको खुसीको लागि बाउआमालाई रुवाएर जाने महान छोराको कुरा सुन्यौ होला होइन? तँ त तेरो स्वास्नीलाई लिएर उहाँ सहरमा रमाएर बस्ला, यहाँ तेरो बाउआमालाई चाहिँ कसले हेर्छ?
तिमी छेउ नि, तिमीले हेर न, खुब माइतमा बसेर यता कुरा उता लाउने उता कुरा यता लाएर झगडा बनाउने तिमी होइनौ। आज हामीले घर छोडेर हिँड्नुको प्रमुख कारण तिमी र आमा हो। रात दिन यसले आँखा देख्छ भनेर कति हङ्गामा गर्छौ हँ? यसले आँखा देख्थे भने त्यत्रो डिलबाट लड्थे। हुन त तपाईँहरू कसैलाई पनि यो बुहारी मन परेको थिएन। म सहर लिएर जाँदैछु, अब सबैजना ढुक्कले बस्नुहोस्। जाउँ।
बाबु,
बाबु के को बाबु? तँलाई बाबु भन्नु अझै पनि लाज लाग्दैन? यो सब तैँले गर्दा भएको, तैँले।
वसन्त, झोला सोला बोकेर तिमीहरू कता हिँड्यौ?
म त मालपोत जान्छु भन्दा भन्दै त्यस्तै त्यस्तै भएर जान सकिनँ, सरी है। अनि घर त पास भयो नि होइन?
पास भयो, तँलाई पनि धन्यवाद है। अनि तिमीहरू झोला बोकेर हिँडेको चाहिँ कता?
म त 2-4 हप्ता अगाडि नै गइसक्थेँ यार। यो घर तिमीहरूको नाममा पास नभएसम्म जान्न भन्न बसेको थिएँ। अब त घर पनि पास भइहाल्यो। म त ऋतुलाई लिएर सहर हिँडेको।
ए, आँखा उपचार गर्न?
होइन, सायद हामी त अब उतै बस्छौँ होला।
के रे, के भन्दैछस् त? म गाउँ छोडेर सहर जाने बेलामा सहर जानु हुँदैन, गाउँमै बस्नुपर्छ भन्ने मान्छे त तँलाई के भयो भन त?
सबै कुरा हामीले भने जस्तो हुँदैन यार। कतिपय कुरा त भाग्यमा लेखिएकै हुन्छ।
अनि खोइ त, न निधारमा टिका छ न गलामा माला छ, कतै तिमीहरू भागेर हिँडेको त होइनौ?
भागेरै हिँड्या त होइन, घरमा सरसल्लाह गरेरै हिँड्या हो। तर हामी सहर जाने कुरामा बा आमा फुपू कोही पनि खुसी हुनुहुन्न, त्यही भएर साइत नगरेको।
अनि बा आमा सबैको मन दुखाएर चाहिँ तिमीहरू किन जाँदैछौ त सहर? नजाँदा हुँदैन? अनि तिमीहरूलाई नपुग्दा के छ यहाँ ल भन त? आँखाको उपचार गरेर फर्किँदा भइगयो त।
मेरो लागि ऋतुभन्दा ठुलो यो संसारमा अरू कोही पनि छैन। मेरो लागि भनेर उसले प्राणभन्दा प्यारो आमालाई छोडेर मसँग आएकी हो। उसको लागि मैले पनि हाँसी हाँसी घर छोड्ने निर्णय गरेँ। जाने बेलामा मलाई गएँ है पनि भनेन भन्लास् भनेर म तँलाई भेट्न मात्रै आएको हुँ। आफ्नो ख्याल राख्नु। हामी गयौँ।
पक् एकछिन, तेरो घरको मान्छेले तँलाई वास्ता नगरे पनि म छैन। हिँड्ने बेलामा तिमीहरूलाई साइदको टिका लगाएर पठाउँछु। आमा, आमा, वसन्त र ऋतु सहर जान लागेको रहेछ, फटाफटी दुईटा माला उनी हाल त।
पर्दैन थियो यार।
चुप लाग्न त।
तपाईँहरूलाई मात्र त्यसको माया लाएर के गर्नुहुन्छ? त्यसलाई चाहिँ तपाईँहरूको माया लागेन। अब बेकारमा त्यस्ताको लागि रोएर के गर्नु अब? गुन्ठे र कालीकोमा घरको विषयमा कुरा गर्नु छ, यहाँ त एकछिन मसँग।
जे सोचेर तिमीहरू सहर जाँदैछौ सबै पुरा होस्, अनि ऋतुको पनि आँखाको उपचार छिट्टै होस्। सहर पुग्ने बित्तिकै तैँले पनि काम पाउनु। तँ नै गएपछि त गाउँमा म एक्लै हुन्छु यार।
मेरो त साथी पनि कोही छैन, गाउँमा एक्लै के गरेर बस्नु। वसन्त, मलाई पनि छिट्टै उता बोला है।
एउटा भएको आमालाई पनि छोडेर जान्छस् त?
तैँले आफ्नो बा आमालाई त छोडेर जाँदा भयो, मैले आमालाई छोडेर जाँदा हुन्न र?
ल काकी, राम्रोसँग बस्नु, त पनि राम्रोसँग बस, हामी गयौँ।
हामीलाई यति धेरै मेहनत गरेर माला उनेर साइत गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
लु राम्रोसँग जानु, नानीको आँखाको उपचार पनि छिट्टै होस्।
हस्, बाई।
के भयो फेरि यो? बहिनी एकछिन उत्र्नु त। के भयो फेरि यो? त्यही बेलामा धोका दिन्छ क्या यो स्कुटरले यार।
के भयो दाइ?
हेर न, एक्कासी स्टार्ट बन्द भयो। म यता कतै वर्कसप छ कि म हेरेर आउँछु, तिमी यहीँ बस्दै गर ल।
हस्। बरु गाडी भेट्न पाएको भए सजिलै पुगिन्थ्यो। अब यो बन्न कति समय लाग्ने, कहाँ आइपुग्यो केही थाहा छैन। कस्तो अप्ठ्यारोमा पर्यो भने।
त्यसलाई कहाँ लाने हो? म आउँछु, एकछिन अल्मल्याइ राख है। अहिले चाहिँ कहाँ छ?
बहिनी, के अरे त्यो स्कुटर बनाउने मान्छे बोलाएको छु मैले, उसले हेर्छ आएर के भएको होइन। हामी चाहिँ उता पारी गएर बसौँ है।
हस्।
ल आऊ, बिस्तारै आऊ है, के गर्नु।
कसैले आएर रोक्दैन हुन्थ्यो। ए भगवान, म त कस्तो अप्ठ्यारोमा परेँ। रितु घर छाडेर कहाँ गयो होला?
बहिनी एकैछिन यहाँ बस्दै गर ल, म आएँ।
ए हो,
यही हो, के छ?
केटी त दामी छ यार।
अब हेर, यहाँ यसलाई धेरै होल्ड गराएर राख्नु मिल्दैन, बुझिस्? कसरी हुन्छ यसलाई लगिहाल्नुपर्छ।
लाने त लाने, कसरी लाने यार? यसो गर, म मेरो स्कुटर लिएर आउँछु, त तेरो स्कुटर बन्न 2 दिन टाइम लाग्ने भयो भन्। अनि यो त्यही गाउँको भाइ हो, यसले पुर्याइदिन्छ भनेर कुरा मिला, अनि म मेरो स्कुटरमा हालेर लिएर जान्छु।
ल हुन्छ, जा स्कुटर लिएर आइहाल।
ल म गएँ।
के भयो दाइ, कति समय लाग्छ रे?
अब त्यो हेर न, स्कुटरको हाफ इन्जिनै गएछ, बनाउनै 2 दिन लाग्छ अरे।
अब के गर्ने त?
ओहो नवीन भाइ कता हो?
घर जान लाग्यो दाइ म त। अनि तपाईँ? उहाँ चाहिँ को हो?
ल चिने छैनौ? बलवीरको छोरा बसन्त्या बुढी हो।
ए दाइले बिहा गर्नुभयो भनेर त सुनेको थिएँ, भेटै भएको थिएन, अनि कहाँबाट चिन्नु?
हेर न भाइ, मेरो त स्कुटर बिग्रेर यहाँ त अलपत्र पऱ्यो। बहिनीलाई त्यो घरसम्म पुर्याइदेऊ न है प्लिज। के
ओहो, उहाँसम्म त नपुगौँ होला दाइ, मलाई रात परिहाल्छ नि।
बहिनी, के आज चाहिँ बस्नु हो? त्यो मेरो सानीमाको घर छ, त्यहीँ बसौँ, भोलि जाउँला, हुँदैन?
नाइ, नबस्ने, म त आजै जाने हो।
अब यस्तो मान्छेलाई कहाँ राख्नु? तिमीलाई धर्मै हुन्छ, नाइ नभन्नु, त्यहाँसम्म पुर्याइदेऊ न प्लिज।
कस्तो अप्ठ्यारो पार्नुभयो, दाइले भनिहाल्नुभयो, ल आउनुहोस्।
धन्यवाद भाइ, तिमीले ठुलो गुण लगायो। बहिनी, चिनेकै भाइ हो, उसले तिमीलाई घरसम्म पुर्याइदिन्छ है। ल उठ, बिस्तारै लगेर जाने है।
ल ल दाइ, बिस्तारै लगिहाल्छु नि। ल।